अहिले चर्चा छ त एनपीएलकै चर्चा छ, नहोस् पनि कसरी नेपालको यस्तो लिग जसलाई नेपाली क्रिकेटको भविष्यको रूपमा हेरिएको छ र त्यही अनुसार सभ्य तथा भव्य बनाउन क्यान लागि परेको छ। भर्खरै मात्र can team auction सम्पन्न गर्यो। अक्सनबाट टिम पोखरा सर्वाधिक महँगोमा बिक्री भयो भने टिम कर्णाली सबैभन्दा कम बोली लाग्यो। अब केही समयपछि खेलाडीहरूको अक्सन पनि हुनेछ, तर योभन्दा अगाडि हरेक टिममा मार्क्यू खेलाडी हुनेछन्। त्यसैले आजको भिडियोमा हामी मार्क्यू खेलाडी बन्न सक्ने 8 खेलाडीको बारेमा चर्चा गर्नेछौँ। धेरैजसोलाई लाग्दो हो कि मार्क्यू प्लेयर भनेको कप्तान नै हो, तर त्यसो भने होइन। मार्क्यू खेलाडी भनेको एक स्टार खेलाडी हो जसले दर्शकलाई आफ्नो टिमतिर आकर्षित गर्न सकोस् र मार्क्यू खेलाडी कप्तान नभए पनि कप्तान बन्ने सम्भावना भने उच्च रहन्छ। त्यही अनुसार एनपीएलमा मार्क्यू प्लेयर अर्थात् कप्तान बन्न सक्ने 8 खेलाडीहरू को को हुन् भनेर चर्चा गर्नेछौँ। मार्क्यू खेलाडी बन्न सक्ने पहिलो खेलाडी हुन् सन्दीप लामिछाने। विश्वका सबै चर्चित लिग खेलिसकेका सन्दीप लामिछाने नेपाल सँगसँगै विश्वकै सफल बलरको लिस्टमा अटाउँछन्। उनका नाममा कैयौँ कीर्तिमान पनि बनिसकेका छन्। उनको धारिलो स्पिन बलिङ त हामी सबैलाई थाहा छ। त्यसैले उनी मार्क्यू खेलाडी सँगसँगै कप्तान बन्न सक्ने सम्भावना भएका खेलाडी पनि हुन्। त्यस्तै अर्का खेलाडी हुन् दिपेन्द्र सिंह एरी। आफ्नो ब्याटिङ खुबीले विश्वभर प्रख्यात हुँदै गएका अलराउन्डर दिपेन्द्र सिंह एरीका नाममा पनि विभिन्न विश्व रेकर्डहरू बनिसकेका छन्। उनले केही समय अगाडि 9 बलमा अर्धशतक, 6 बलमा 6 छक्का र एकै ओभरमा 36 रन हानेर विश्व रेकर्ड नै बनाएका थिए। साथीहरू, एनपीएलमा कुन कुन विदेशी खेलाडीहरू आउँछन् भन्ने थाहा नभइसकेको कारणले गर्दा हामीले नेपाली खेलाडीहरूलाई नै मार्क्यू खेलाडी बन्न सक्ने खेलाडीको रूपमा छनौट गरेका छौँ। तर विदेशी स्टार खेलाडीहरू पनि एनपीएलमा भित्रिए भने उनीहरू पनि मार्क्यू खेलाडी बन्न सक्छन्। अब फर्कौँ विषयवस्तुतिरै। मार्क्यू खेलाडी बन्न सक्ने अर्का खेलाडी हुन् रोहित पौडेल। नेपाल राष्ट्रिय टिमका कप्तान समेत रहेका रोहित पौडेल पनि एक सफल कप्तान हुन्। सानो उमेरमै कप्तान बनेर नेपाललाई विभिन्न उपलब्धिहरू दिलाइसकेका रोहित पनि मार्क्यू खेलाडी बन्न सक्छन्। त्यस्तै दुईवटा विश्वकप खेलिसकेका नेपालका एकमात्र खेलाडी सोमपाल कामीको पनि मार्क्यू खेलाडी बन्न सक्ने सम्भावना रहेको छ। त्यस्तै अन्डर 19 टोलीका कप्तान समेत रहेका देव खनाललाई पनि एनपीएलमा मार्क्यू खेलाडी बन्ने अवसर मिल्न सक्छ। यीबाहेक पनि कुशल भुर्तेल, आरिफ शेख, अनिल शाह पनि मार्क्यू खेलाडी बन्न सक्छन्। साथीहरू, यीबाहेक पनि अन्य विदेशी वा स्वदेशी खेलाडीहरू पनि एनपीएलमा मार्क्यू खेलाडीको दर्जामा पाउन सक्छन्। तपाईहरुलाई चाहिँ साथीहरू एनपीएलमा को को खेलाडीहरू मार्क्यू खेलाडी भएको हेर्न मन छ? कमेन्ट बक्समा अवश्य पनि प्रतिक्रिया दिनुहोला। साथै आशा गरौँ एनपीएल सभ्य तथा भव्य रूपमा सञ्चालन हुनेछ। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।